सबैजनाले ताली बजाइदिनु होला।
यो रिसिप्ट हजुरलाई, यो 2 लाख रुपियाँको रिसिप्ट चाहिँ उहाँलाई यो सेन्ड गरिदिनु।
ल, 2 लाख रुपियाँको रिसिप्ट पनि प्राप्त भइसकेको छ।
र खोज पत्रकारिता पनि गर्नुहोस्, तर खोज पत्रकारिता गर्दा चाहिँ अब जस्तै विश्व सरको बारेमा मैले एउटा कुरा सुने, म यदि खोज पत्रकार हुँ भने मैले उहाँको पनि भर्सन लेख्नुपर्छ होइन? राम्रो नराम्रो जे सुने, यस्तो सुनेको छु त विश्व सर के हो भनेर फोन गर्नु पऱ्यो नि एटलिस्ट होइन? अनि हाउ मैले भान्चोकमा यस्तो सुने भनेर चाहिँ लेखिदिएपछि त अगाडि पनि उहाँले थुप्रो मलाई सहयोग गर्नुभएको छ। त्यो अर्थमा एउटा विशेष स्थान, एउटा विथ thanks होइन।
अहिले चाहिँ हामी
ल, नमस्कार सेवारो, म विश्व लिम्बु। अहिले चाहिँ म धरान उपमहानगरमा आइपुगेको छु र हाम्रो मेयर हर्क साम्पाङज्यूको यो कार्यकक्षमा आइपुगेको छु। सधैँ पनि हामीले हाम्रो नगरपिता भनौँ मेयर हर्क साम्पाङ त्यस्तो लिडर जसले चाहिँ देशको लागि मात्रै सोच्नुहुन्छ, देश विकासको लागि मात्रै सोच्नुहुन्छ, उहाँको यो सकारात्मक सोच विचार र महान अभियानलाई विभिन्न तौरले देश विदेशबाट मानिसहरूले साथ दिँदै हुनुहुन्छ र त्यो साथ अझै बढेर जाओस् भन्ने पनि म कुरा राख्न चाहन्छु। र यसै क्रममा चाहिँ एकजना अमेरिकामा हुनुहुने एकजना व्यक्ति मात्रै हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ समाजसेवी हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, लाक्पा थिन्ले शेर्पा, जसले चाहिँ मेयर साहबको यो कोकाहा 2 को जुन खानेपानीको आयोजना सुरु भएको छ त्यसको लागि चाहिँ 2 लाख रुपियाँ रकम पठाउनु भएको छ उहाँले व्यक्तिगत तौरले, र उहाँको दिवंगत बुवा र ससुराको सम्झनामा यो रकम पठाएको र धरानको लागि, धरानको विकासको लागि भनेर भन्नुभएको छ। र उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै उहाँसँग मेरो कुराकानी पनि भएको छ र रकम मसँग यहाँ छ। हाम्रो मिना दिदी पनि यहाँ हुनुहुन्छ।
एकछिन दिनेश दाई आउँदै हुनुहुन्छ। दिनेश दाई प्लिज।
ए, कसलाई हस्तान्तरण गर्ने हो यो रकम चाहिँ?
पहिला खानेपानीको दिनेश दाईलाई अनि खानाको मिना सिंहकलाई हामी भोलि गर्छौँ।
ए हजुर हजुर, ए हस् हस्, ए हस्, उहाँलाई दाइलाई है।
आज आधिकारिक व्यक्ति आउनु भएको छ हामीलाई।
हजुर हजुर,
खानेपानी कोका दोस्रोको लागि चाहिँ खानेपानी पाइप किन्नको लागि चाहिँ आदरणीय दाई दिनेश भन्नुभयो।
यो चाहिँ हजुर कोकाहा खानेपानीको हाम्रो जुन प्रोजेक्ट 2 चलिराखेको छ त्यसको लागि चाहिँ अमेरिकामा हुनुहुने, न्युयोर्कमा बस्नुहुने, सिन्धुपाल्चोक स्थायी घर, 5 पोखरी थाङपाल ओख्रेनी 8 बस्नुहुने हाम्रो लाक्पा थिन्ले शेर्पा ज्यूको तर्फबाट 2 लाख रुपियाँ यहाँलाई हस्तान्तरण गरिएको छ। कृपया सबैजनाले ताली बजाइदिनु होला।
यो रिसिप्ट हजुरलाई, यो 2 लाख रुपियाँको रिसिप्ट चाहिँ उहाँलाई यो सेन्ड गरिदिनु।
ल, 2 लाख रुपियाँको रिसिप्ट पनि प्राप्त भइसकेको छ र यो चाहिँ उहाँले अब पठाउनु भएको रकम चाहिँ सायद अब जे गर्नुभए पनि हुन्छ, तर उहाँले चाहिँ पाइप खरिदको लागि भए अझ राम्रो भनेर भन्नुभएको थियो।
पाइपकै लागि हो।
अब पाइपमै पानी सरर आउँदैन। र अब यहाँ 1 लाख रुपियाँ रकम छ। यो चाहिँ धरानका जति पनि श्रमदानमा खटिनुहुने श्रमदाताज्यूहरूलाई पनि अब चाहिँ आवश्यक पर्छ भन्ने हिसाबले उहाँले मैले चाहिँ श्रमदाताहरूको सम्मान स्वरूप यो पठाएको छु भनेर भन्नुभएको छ। अब यो हजुरहरूले खानु भए पनि हुन्छ अथवा यतै फेरि प्रोजेक्टमै हाले पनि हुन्छ, केही फरक पर्दैन। यो तपाईँहरूले पक्कै पनि मजाले सधैँ सदुपयोग गरेर आउनु भएको छ र गर्नुहुन्छ नै। लाक्पा थिन्ले सरलाई यसका लागि पनि धेरै धन्यवाद। यो चाहिँ म मिना देवी सिंहज्यूलाई
यो देवी चाहिँ उसले बोनसमा थपेको हुन चाहिँ मेरो नागरिकतामा देवी नै छ होइन। अब परिवारलाई चाहिँ घर परिवारमा चाहिँ सबै थाहा हुने भएकोले देवी थपिदिएको हो।
नयाँ नाम थाहा।
हस्, ल हस्, यो चाहिँ यहाँलाई हस्तान्तरण गरिएको छ।
अब देवी भनिदिनु ल, थापिहाल्नु ल।
दिदी मान्छे पनि देवी जस्तै हुनुहुन्छ नि,
हो धन्यवाद।
ओके, यो रिसिप्ट।
घरको देवी हो त।
ल को को हुनुहुन्छ साथीसँगै आएको भन्नु पर्यो नि त।
ल, मसँग हाम्रो बेलायतबाट आउनुभएको मेरो मित्र जो निर्देशक पनि हुनुहुन्छ सुल्तान इदिङ्गो हुनुहुन्छ र मसँगै आउनुभएको मेरो मित्र हुनुहुन्छ, उहाँ पनि उहाँ एनी ब्रान्डको चाहिँ प्रोप्राइटर हुनुहुन्छ, उहाँ पनि सोसल वर्कर पनि हुनुहुन्छ, सन्तोष थोप्रा हुनुहुन्छ, उहाँ चाहिँ झापा नेपालबाट हुनुहुन्छ, दुधेबाट हुनुहुन्छ।
उता बहिनीलाई बोलाइदिनु
Thank you very much. र यो रिसिप्टको लागि पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र जतिजनाले देश विदेशबाट हेर्दै हुनुहुन्छ, मेयर साहबको यो महाअभियानमा यसै गरी सपोर्ट गर्नु पर्यो, जुट्नु पर्यो। देश बनाउने अभियानमा उहाँको जो नेतृत्व छ त्यो अझ कटिबद्ध भएर अगाडि बढ्छ। उहाँले अझै देशको लागि धेरै सोच्नु भएको छ। देश विदेशबाट जतिजनाले हेर्दै हुनुहुन्छ कोकाहाको लागि, सुम्निमा पारुहाङको लागि पनि उहाँले छुट्टै क्याम्पेन गरेर म धेरै रकम पठाउँछु, त्यसको लागि चाहिँ ठुलो स्केलमा म त्यहाँ कोअर्डिनेट गर्छु भन्नुभएको छ।
ल। ताली ताली।
त्यसको लागि पनि उहाँलाई धन्यवाद दिनैपर्छ।
Thank you very much, धन्यवाद मेयर साहब। हजुरले दुई शब्द केही राखिदिनुहुन्छ कि?
अब यसो
हुन्छ।
हजुर हजुर हजुर।
पहिला चाहिँ अब उहाँहरूको लागि के शेर्पा भन्नुभयो, उहाँहरूको लागि चाहिँ यहाँ मेयर साहबले चाहिँ उहाँहरूकै प्रतिनिधि
लाक्पा थिन्ले शेर्पा।
On behalf of him,
स्वरूप विश्व लिम्बूलाई,
ए हजुर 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 हजुर।
on behalf of him, ल
विश्व लिम्बू अनि सुल्तान लिम्बू अनि के भाइ सन्तोष
सन्तोष थोप्रा।
अन बिहाफ अफ हिम होइन, ल
थोप्रालाई चाहिँ
हजुर हजुर हजुर।
यो
ओहो ल, thank you very much, thank you.
अर्को तल खदा थियो, फेरि तल छ, अर्को छ होइन,
होइन होइन, यो ठिक छ, यो पनि यो
यो चाहिँ खानेपानीको।
हस्, thank you सरलाई पनि है एउटा खदा हो।
धेरै राम्रो रुद्राक्ष। ल
अर्को के भन्छन् हाम्रो यस्तो पनि छ।
ल
अब चाहिँ मेयर साहबले केही धन्यवाद।
हजुर।
सरहरू बसौँ हजुर, त्यहाँ छोडिदिउँ सरहरूलाई, अतिथिलाई छोडिदिउँ।
ए बसे हजुर ल, अतिथि देवो। ल हजुर हुन्छ थोरै।
अब अलिकति बोल्नुपर्ने नै भयो।
हजुर हजुर
होइन
तिमी पनि बस्छ त्यहाँ पर, ल त्यत्तिकै म त्यहाँनिर बस्छ।
यहाँ होइन, यहाँ अट्छु।
ल के अरे धन्यवाद छ हाम्रो विश्व सरलाई, उहाँले हामीलाई धेरै सहयोगहरू गरिराख्नु भएको छ, सबै खालको सहयोग गरिराख्नु भएको छ। र आज चाहिँ हामीलाई खानेपानीको लागि सहयोग जुटाइदिनु भएको छ र चाहिँ नि हाम्रो त्यो दुवै खालको सहयोग हामीलाई प्राप्त भइसकेको छ। त्यसको त्यो रिसिप्ट पनि दिउँ होला नि, त्यो चाहिँ दुइटैको रिसिप्ट छ।
हजुर, प्राप्त भइसक्यो दुइटैको।
ओके, एनिवेज अब यो खुसी लाग्छ सिन्धुपाल्चोक को हाम्रो लाक्पा
हजुर हो, पाँच पोखरी
लाक्पा थिम्ले शेर्पा सरले चाहिँ नि अहिले हाल UK, I mean like New York युएसएमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ हामीलाई सहयोग पठाउनु भएको कुराले खुसी लागेको छ।
थिम्ले।
अब थुप्रै काम गरिरहेछौँ होइन, अब धेरैले चाहिँ मलाई ढुङ्गा बोकेको मात्रै देख्नुहुन्छ, तर यहाँ अफिसमा पनि बस्छु म है। अफिसमा मेरो 10 बजीदेखिको हुन्छ। अब सेवाग्राही त्यहाँ म हेर्छु मोनिटर, त्यहाँ पनि देखाइदिनु न, हो त्यो हो मोनिटर। त्यहाँ मान्छे नभएपछि मात्रै म निस्किन्छु। त्यहाँ मान्छे भइन्जेलसम्म रातिको 7 बजी 8 बजीसम्म भए पनि म यहाँ बस्नुपर्छ होइन। मेरो काम श्रमदान गर्ने मात्रै होइन, यो कुर्सीमा यसो यसरी घुम्ने पनि हो, भन्नुको मतलब होइन, यसो यसरी हल्लिने पनि हो नि त। भन्नुको मतलब यो कुर्सीमा बसेर के अरे मैले सेवाग्राहीको सेवा पनि गर्नुपर्छ। यो चाहिँ म त्यति धेरै देखाउँदिनँ कि यो चिज चाहिँ, यो चाहिँ नर्मली जहाँ पनि भइरहेको कारणले। र अब श्रमबाट हामीले किन काम गऱ्यौँ भन्दाखेरि चाहिँ अब थुप्रै कुराहरू हाम्रो रेड बुकले समेट्न सक्दैन है। हामीलाई 1 करोडको आवश्यकता हुन्छ, हामीसँग बजेट 50,000को ए 50 लाखको मात्रै हुनसक्छ। अनि बाँकीको त्यो 50 लाख के गर्ने त, 50 लाखको काम चाहिँ भन्दाखेरि त्यो चाहिँ हामीले नै होइन जुटेर कति सकिन्छ। अब उहाँलाई पनि जबरजस्ती दिनै पर्छ भनेर हामीले ताकेता गरेको पनि होइन, के होइन, अरूलाई कन्भिन्स मोटिभेट गरेर कन्भिन्स गरेर जति सकिन्छ गरौँ त भनेर एउटा छैन देशको तपाईँको विकासकै लागि गरिने अभियानलाई श्रमदानको अभियान भनिन्छ। म अत्यन्तै श्रमलाई माया गर्ने मान्छे हो। यतापट्टि यो बेल्चालाई खदा लाएर राखिदिएको छु, उतापट्टिको तरवार चाहिँ नहेर्नु है। त्यो चाहिँ मलाई समुराई खेलाडीहरूले दिनुभएको उपहार हो, मैले किनेको होइन। समुराई हुँदो रहेछ त्यो तरवार, त्यो जापानिज टाइपको, त्यो पनि मैले त्यहाँ सजाएर राखेको छु।
ए
यहाँ भएको जति सबै यो गिफ्टहरू होइन, प्राइजहरू हो, यो पनि गिफ्टै हो बाई the way, र त्यसलाई खदालेर राखिदिएको छु। भन्नुको मतलब श्रमको सम्मान गर्ने मान्छे हुँ म है, श्रमदानको सम्मान गर्ने मान्छे हुँ। र त्यो कुराले नै हामीलाई यस्तो एउटा होइन 753 पालिकामा एउटा पृथक पालिका बनाइदियो, जसको कारणले गर्दाखेरि आज सिन्धुपाल्चोकको यो हाम्रो सरले होइन, उहाँसँग मैले हिजो पनि भेटेको थिइनँ, आज पनि भेटेको छैन, भोलि चाहिँ तर भेट्छु होला होइन। सपनामा पनि नदेखेको एउटा सरले हामीलाई चाहिँ नि माया गरेर यसरी पठाइदिनु भयो। कोका खोलाको पानी ल्याइसकेपछि धरानमा उहाँले कोका खोलाको पानी खाने होइन होइन, कहिले काहीँ यसो आउनुभयो भने एकछिन बस्नुहुन्छ होला, तर पानी त्यहाँ के अरे धरानको पानी उहाँले नखाए पनि उहाँले चाहिँ हाम्रो अभियानलाई मन पराउनु भएको हो।
र त्यो यस्तो खालको अभियान जुन अभियानले अहिले हामीले पुरै नेपालभरि नै अहिले चाहिँ नि मान्छेहरूलाई जोडिरहेका छौँ। हाम्रो विश्व सर काठमाडौँ बस्नुहुन्छ होइन, उहाँ पनि जोडिनुभयो है। कलाकारदेखि लिएर उहाँ जस्तो मिडियाकर्मीदेखि लिएर हरेक व्यक्तिलाई हामीले जोडेका छौँ। त्यो एउटा अभियान भनेकै श्रमको अभियान हो, देश बनाउने होइन, हाम्रो भोलिन्टियरिङ क्याम्पेनिङको अभियान हो र त्यसलाई मन पराउनु भएको रहेछ। सरलाई धेरै धेरै धन्यवाद छ। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। उद्देश्य जे लिएर तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँको उद्देश्य प्राप्त होस् र तपाईँले सहयोग गर्नुभएको छ होइन। तिर्खा लागिराखेको मान्छेलाई पानी खुवाउनु भनेको ठुलो धर्मको कुरा हो। त्यो धर्मकर्म तपाईँले त्यहाँ यो न्युयोर्कमा बसेर गर्नुभयो, यहाँलाई धन्यवाद छ। र त्यो सहयोग पठाउने र रिसिभ गर्नेको बिचमा एउटा मिडिएटर होइन, मध्यस्थकर्ता, समन्वयकर्ता चाहिन्छ। त्यसको लागि चाहिँ हाम्रो विश्व सरले भूमिका खेलिदिनु भएको छ। म चाहिँ धरानको श्रमदानको लागि चाहिँ नि काठमाडौँमा बसेर एउटा भनौँ न हाम्रो श्रमदानको एम्बासडरकै रूपमा उहाँले चाहिँ उहाँलाई हेर्छु है। धेरै उहाँले प्रमोसन गरिदिनेदेखि लिएर हरेक कुरामा चाहिँ नि सहयोग गर्नुभएको छ। मान्छे पनि एकदम ह्यान्डसम हुनुहुन्छ है, not only by face, by the mind also होइन। एकदम ह्यान्डसम मान्छे उहाँ है। अनि अर्को कुरा चाहिँ handsome is that who does handsome work भन्छ, त्यसले गर्दा मैले पनि ह्यान्डसम वर्क गरेर बा म पनि ह्यान्डसमै छु जस्तो पनि लाग्छ क्या कता कता होइन, कता कता।
सही।
र हाम्रो विश्व सरलाई धेरै धेरै धन्यवाद छ होइन, अल टाइम्स तपाईँले सहयोग गरिराख्नु भएको छ। इभन मेरो इलेक्सनभन्दा अगाडि पनि उहाँले थुप्रो मलाई सहयोग गर्नुभएको छ। त्यो अर्थमा एउटा विशेष स्थान एउटा विथ thanks होइन, र चाहिँ नि विथ रेस्पेक्ट तपाईँको स्थान फाल्टै छ मेरो मनमा। र यता हाम्रो युकेबाट भन्नुभयो सरहरू अस्ति भेट भएको थियो होइन,
एकदम
सुल्तान सर।
ठ्याक्कै हाम्रो उमा के भन्छ अरे हाम्रो आकाश सरको होइन, दा यस्तो यस्तो पाल्नु भएको छ, यस्तो पाल्नु भएको छ होइन।
पडकास्टसँगै गरियो। एक्ज्याक्टली जुन।
अनि उहाँकोमा ठ्याक्कै भेट भएको थियो पोडकास्टमा होइन, र उहाँलाई पनि माया सम्झना छ सरहरू। यता हाम्रो सर पनि उतैबाट हो,
होइन, उहाँ चाहिँ झापा दुधेबाट सन्तोष सर।
झापाबाट।
तपाईँले उहाँको ब्रान्डको लुगा पनि लाउनु भएको थियो,
होइन, हजुरसँग त भेट भएको थियो बुढा सुपर गोल्ड कपमा।
कुन चाहिँ पो?
एनी स्पोर्ट्स।
ए त्यो तपाईँको हो?
हो हो।
खतरा खालको, अहिले पनि लाउँछु म।
हजुर।
राम्रो छ होइन।
हो
र हामी विभिन्न फिल्डमा छौँ होइन, तर जेसुकै होस् जुनसुकै फिल्डमा भए पनि हामीले चाहिँ नि देशको विकासका लागि सोचिरहेका छौँ र त्यो एउटा सकारात्मक ऊर्जा भएका युवा पुस्ता पर्छौँ हामी।
स्योर।
अत्यन्तै खुसी लाग्यो यहाँहरू आउनुभयो, आज चाहिँ नि हामीलाई सहयोग लिएर आउनुभयो। अब यो खाना यतिको खायो भनेर गीत आउँछ बजारमा, त्यसले हो कि झन् साह्रो खाना खानुको लागि भनेर यसपालि त 1 करोडकै खाइन्छ कि क्या होस् त लाग्छ। ससर्त आउँछ होइन, अब त्यो खाना खानु भनेर आएको पैसाले खानै खानु पऱ्यो फेरि होइन। खाना खाने त पाइप किन्नु मिलेन, पाइप किन भनेर दिएको पैसाले उता चाहिँ नि अर्को काम गर्नु मिल्यो त मिलेन।
हो
खानै खानु, मासु नै खानु है, एउटा डल्लै ऊ खानु भनेर आउँछ।
हो
अब खै के गर्ने, हाम्रो दोष छैन है त्यसमा, मैले मिडिया मार्फत भने हाम्रो दोष छैन। अब त्यस्तै आयो के गर्ने, सशर्त आयो होइन। यो सरकारले हामीले माथिबाट अनुदान दिन्छ क्या, सशर्त अनुदान भनेर।
हजुर।
अनि शिक्षा भनेपछि त्यो स्वास्थ्यमा लाउनु मिल्दैन है भने जस्तो त्यो सशर्त अनुदान आएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यो अभियानलाई विशेष बनाइदिनको लागि मिडिया कर्मीको ठुलो हात छ। अहिले हामीले गरेको कुरा पनि उहाँले हेर्नुहुन्छ होइन, अनि खुसी हुनुहुन्छ, म्यासेज डेलिभर भएछ, सहयोग डेलिभर भएछ भन्ने कुराको कन्फर्मेसन पनि हुन्छ। भएको कारणले सबै मिडियाकर्मीलाई ससम्मान के भन्न चाहन्छु भने तपाईँहरू सधैँभरि विकासको पत्रकारिता गर्नुहोस् है, र खोज पत्रकारिता पनि गर्नुहोस्। तर खोज पत्रकारिता गर्दा चाहिँ अब जस्तै विश्व सरको बारेमा मैले एउटा कुरा सुने, म यदि खोज पत्रकार हुँ भने मैले उहाँको पनि भर्सन लेख्नुपर्छ होइन, राम्रो नराम्रो जे सुने, यस्तो सुनेको छु त विश्व सर के हो भनेर फोन गर्नु पऱ्यो नि एटलिस्ट होइन। अनि हाउ मैले भान्चोकमा यस्तो सुने भनेर चाहिँ लेखिदिएपछि त that is not होइन ब्यालेन्स्ड जर्नलिजम।
है। जर्नलिजम भन्ने बित्तिकै चाहिँ एकदम ब्यालेन्स्ड हुनु पऱ्यो, सन्तुलित हुनु पऱ्यो होइन। असन्तुलित त बाइक पनि कुद्दैन होइन र, कुद्छ र एउटा बाइक पङ्चर भएको कुद्छ र भ्याट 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 गर्छ, टायर नि बचेको होइन। भनेपछि एउटा बाइक त सन्तुलित भएर कुद्दैन भने सन्तुलित पत्रकारिता गर्नुभयो भने पक्कै पनि समाजमा होइन सकारात्मक कुराहरूको विकास हुन्छ। र यहाँहरूले गरिराख्नु भएको यो पत्रकारिता एकदमै ब्यालेन्स पत्रकारिता हो भन्ने लाग्छ। र त्यस्तै एउटा रेप्युटेड पत्रकारको रूपमा पनि हाम्रो विश्व सर हुनुहुन्छ होइन। पहिला कान्तिपुरदेखि लिएर स्ट्रगल उहाँले कति गर्नुभयो, विदाउट स्ट्रगल त सक्सेस हुँदैन नै पनि, त्यो स्ट्रगल छोडिदिउँ। आज जे उहाँ जुन मुकाममा हुनुहुन्छ त्यो चाहिँ एउटा होइन सम्झन लायक, गर्व गर्न लायक मुकाम हो भन्छु म चाहिँ। तपाईँकोमा पनि अझै बढ्दै जाओस् सरको होइन, यस्तो सरको थुप्रै आओस्
अब आउँछ, अब झन् धेरै आउँछ।
र हाम्रो श्रमदानको होइन प्रमोसनको लागि एउटा एम्बासेडरको रूपमै मैले चाहिँ हाम्रो विश्व सरलाई हेर्छु। काठमाडौँमा उहाँको स्टेसन छ र अब भनिरहँ भने थुप्रै छन् कुराहरू, मिठा मिठा निस्किन्छन् होइन। अहिलेलाई मैले यति भने र हाम्रो लाक्पा सरलाई वान्स अगेन हामी सबैको तर्फबाट है हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार। ल हाम्रो भयो।
ल
फोटो एकपल्ट दुईजनाको अनि चारजनाको।
ल,
ए ल यहाँ
यो तपाईँको।
ए हस् हस्।
ल हाम्रो।